हामी चाहिँ कागती पानी अब यहाँ कामदारलाई लिएर आएको होइन, ल्याउने मान्छे चाख्न थाल्नुभयो। हाम्रो घाँस रेडी छ। यहाँ चाहिँ अब हामीले एक चिज भेट्यौँ। ल अब चाहिँ भट्टाभट च्याउ टिप्ने।
यो चाहिँ छिप्पिएको हो कि क्या हो?
यो गोब्रे च्याउ हो नि,
कि होइन हौ? हो,
यस्तो च्याउहरू टुट्यो त हौ।
यो डन्ठा खाने होइन नि त, छाता मात्रै खाने हो।
डन्ठा खाँदैन र?
खानु त्यति खासै राम्रो हुँदैन क्या। ए अस्ति यति लिएर खाएको दिदीहरूकोबाट भन्दै थियो, कस्तो मिठो पो हुन्छ त लसुन लगाएर। अहिले त कुकुरको खानु पर्दैन, हस्पिटलमा परिपरेको छ विश्वाजीको। गोबरबाटै पलाएको हो त यो।
कति छ च्याउ कहाँ टिपौँ, के गरौँ गरौँ आत्तेर। फाइनली हामीले देखेको जति चाहिँ हामीले टिपिसक्यौँ, अरू चाहिँ देखेको छैनौँ।
अब यो लगेर ए यति चाहिँ चट्टा भरे लसुन अदुवा जिरा लाएर चट्ट पर पर भुटेर मासु जस्तो खानु,
यहाँ चाहिँ कति भएछ खै, कति टिप्यौँ, यत्रो च्याउ चाहिँ। आज पनि हिजोको भैँसीको खुट्टा जस्तो सबैलाई गाउँलेहरूलाई सबैलाई बोलाएर खानु है। अब म अब के अरे जे परे पनि सबैलाई पर्छ।
सबै मर्ने
ल अब चाहिँ हामी मकै पनि भेला पारिसक्यौँ। अनि हामी चाहिँ मकै सकै लगेर घरतिर लाग्यौँ। हाम्रो माइजूले घाँस भेला पार्दै हुनुहुन्छ यहाँ चट्ट लाएर। के देखेको यस्तो है, कालो ढ्याप्प छोपेको है।
कस्तो मजाको देखेको।
ल साथीहरू, हामी चाहिँ च्याउ टिपेर पनि अब घाँस लगेर जाँदैछौँ। हाम्रो माइजू र म चाहिँ
अब कहाँ गएर लडाउने हो?
थाहा छैन, हाम्रो माइजूको चाहिँ यहाँ छ, मेरो बारी चाहिँ यहाँ पर छ साथीहरू। अनि हाम्रो मम्मी र बुवा चाहिँ बारीभित्रै हुनुहुन्छ, कति बेला घर जानुहुन्छ। मेरो बारी चाहिँ यस्तो छ है गाइसहरू। ल अब चाहिँ हामी घर जाने, बाई बाई साथीहरू।